मेरो आफ्नो निजी गाडी बेलुका म 4 बजी लगभग राखेर घर गएको मान्छे राति 1:10तिर खबर भयो मलाई आगो लाग्यो तपाईँको गाडीमा भनेर। आउँदाखेरि यस्तो भइरहेछ, हेर्नुहोस्। यो के भएर भयो मलाई थाहा छैन। अब मेरो ब्रिजा टप मोडल गाडी तपाईँहरू सबैलाई थाहै छ होइन, लोन छ डल्लै, तर अब यो कसरी भयो मलाई थाहा छैन। म त एकदम घोर निन्द्रामा, 1 बजी राति निन्द्रामा होइन, भोलि पनि कहीँ जानुपर्ने, केही काम गर्नुपर्ने थियो, तर यस्तो हालत छ मेरो अहिले गाडीको। अब यो के भएर भयो भन्ने कुरा मलाई पनि थाहा छैन। जाँचको विषय अब पुलिस पक्ष समक्ष पनि फोन त गरेको छु मैले, खोइ कति बेला आइपुग्नुहुन्छ थानाको। अब यो सकिसकेको, अब यो बाँच्नु केही पनि छैन यहाँ। हुनसक्छ कसैलाई लाग्यो होला, मेरोमा त धेरै डकुमेन्ट्सहरू हुन्थ्यो होइन, थियो पनि। इभन मेरो गाडीको डकुमेन्ट्सदेखि लिएर, गाडीको डकुमेन्ट्स त म घरमै राख्ने घरमा होइन सरी, गाडीमै राख्ने गर्थेँ होइन। विभिन्न संस्थाको डकुमेन्ट्सहरू, धेरै मात्रामा डकुमेन्ट्सहरू थियो जो खरानी भयो। अब सकियो, जिरो, केही नै रहेन। के गर्नुपर्ने? कुन पापीको यस्तो आँखा लागेको नि, त्यसै त जलेन। हेर्नुहोस् यहाँ केही छैन, त्यस्तो ठाउँै छैन कि अन्य गाडीहरू राखिएको थियो भन्ने। यो पक्का मलाई चाहिँ 100% लाग्छ दुश्मनी नै हो, किनभने म त अब त्यस्तै कामहरू गर्नुपर्छ, त्यो तपाईँहरूलाई थाहै छ, गरिराखेको छु है। मैले मेरो लागि काम गरेको छुइनँ, तर अब यहाँ यस्तो छ, यस्तो भएको छ, के भन्नु मेरो अब उपाय केही छैन मेरो यहाँ, अब भन्ने बोल्ने शब्द नै छैन। मेरो गाडी यसरी जल्दैछ, यो ब्रिजा गाडी सक्यो, अब त केही नै बाँचेको छैन।